नमस्कार सेवा, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। फेरि पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। अनि फर्स्ट अफ अल तपाईँहरू मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरेर साथ सपोर्ट दिनु होला। अनि म चाहिँ दिउँसोको समयमा यहाँनिर हामी चाहिँ थोरै घुम्न जाने प्लानिङ भयो। अनि त्यही भएर रेडी भएर म चाहिँ रेडी भइसकेको छु। हामी चाहिँ तर कहाँसम्म गइन्छ त्यो चाहिँ थाहा छैन। भयो भने चाहिँ यहाँ भोजपुरको एउटा फुल अहिले भाइरल भइरहेछ नि त, तल कहाँ टक्सर कहाँ छ अरे हो, त्यतातिर जाने भन्ने प्लानिङ छ। हेर्दै गर्नुहोला गाइजहरू। फाइनली साथीहरू, हामी चाहिँ हिँड्यौँ घरदेखि। कहाँसम्मको यात्रा हो तर थाहा छैन, अरुण डाँडासम्म होला सायद। हो। चाहिँ भोजपुरमा साथीहरू यस्तो धेरै घाम लागिरहेछ कि हामी चाहिँ यहाँनिर ग्यारेजमा बसिरहेको छौँ। यहाँ ग्यारेजमा थोरै काम भएर, काम परेर। भोजपुर टु अरुण डाँडासम्मको यात्रा हाम्रो चाहिँ आज। आज चाहिँ हामी एकदम बिजी बिजी छौँ होइन, धेरै आफतमा छौँ कि कसो हो? हजुर। कुन गिफ्ट दिनु होला अनि। गिफ्ट दिनु होला अनि कति न मैले कराउँछ भनेर त्यस्तो भनेको होला। बाँकी नयाँ दिनुहुँदैछ, के थाहा। रुमाल औँठी गिफ्ट नदिनु अरे, माया छुट्छ अरे। अहिले त खासै स्केटिङमा मान्छे नै हुँदैन रहेछ हौ। बेलुका हुँदो रहेछ। तर बेलुका बेलुकै हुन्छ कि मान्छेहरू नजान्नेहरू अझै जाँदा बेलुका हुन्छ। बेलुका खासै मान्छे नै हुँदैन त्यही भएर। अँ, सोचेको हो। फाइनली साथीहरू, हामी चाहिँ यहाँ श्यामशिला पुग्नु लाग्यौँ। तर कति चिसो ठाउँ हो यता त। यो यताउतिर श्यामशिलातिर त लास्टै चिसो भेग रहेछ नि साथीहरू। भोजपुरमा त नि बाइकमा हिँड्दा त गर्मी हुन्छ, यता चाहिँ एकदम चिसो चिसो रहेछ अलिक। वेदरको कुरा गर्नुपर्दा चाहिँ यस्तै छ साथीहरू। हजुर। आज र हिजो त बबाल भइरहेछ है दिन त। के को लाग्नुपर्छ ऊ अरुण डाँडा। अरुण डाँडा जाने बाटो पिच हो र?
अलिकति पिच गरेको। पहिला त पुरै अफ थियो, अहिले चाहिँ पिच गरेछ यतिको।
अँ रहेछ त। बाटो चाहिँ खतम रहेछ है छ्या।
ठिकै छ त।
पिचमा हिँडिराख्ने बानी भएर ल मलाई यस्तो बाटो देखिन्छ झ्याउ पो लाग्छ।
झ्याउ यस्तो नि हो।
कति लाग्छ टाइम पुग्नु?
अब 5-10 मिनट लाग्छ।
म योभन्दा अगाडि कति 3 वर्ष अगाडि आएको थिएँ, टेम्पूबाट आएको क्या यस्तो बाटो।
त्यो बेला पनि राम्रो थियो बाटो।
खोइ बिर्सिन सक्यो अनि 3 वर्षमा पनि धेर भइसक्यो म आएको। अनि 11 12मा 2 वर्ष, अनि 9मा थियौँ, अनि 10मा पनि एकदम राम्रो भयो भने हामी म घुमाउनु ल्याउँछु भन्दै मामाले भन्नुभएको थियो। भरे एउटा ब्याग लागेर हैरान। यस्तो छ दिन चाहिँ धुम्मिएर पुरा।
यहाँबाट घर आज
लेकमा चाहिँ बस्नु नसकिने दिन धुम्मिरहेको छ यस्तो। अनि हामी त ट्याक्क अरुण डाँडा नै आइपुगिसक्यो भन्नुपर्छ। तर कस्तो लेक त लेकमा भएको क्या, कुहिरो लागिरहेको छ लेकमा चाहिँ के गरी बस्नु क्या। धेरै पछि आएको म, 3 वर्षपछि फाइनली अरुण डाँडा। आम्मा यस्तो त छ नि। आम्मा, कुहिरो लागेर लेकमा चाहिँ अब एकदम चिप्लो हुँदो रहेछ नि त होइन। मलाई के थाहा त, यस्तो हिँड्दै थिएँ ब्ल्याङ्गे लडेर हात यस्तो भयो होइन, एकदम झन्डै मरेँ यार, कस्तो साह्रो दुख्यो नि हात। कटुसहरू चाहिँ खतरा फुलिरहेको रहेछ है, अब पछि टिप्नु आउनु पर्ला।
ड्याममै लडेको।
अनि यस्तो हुँदो रहेछ म।
त्यसले त घाँस घाँस टेक्नुपर्छ।
यो यस्तो मौसम चाहिँ के कुहेको दिन भएको यहाँ हो छ्या। यहाँ चाहिँ बुद्ध र यालम्बरको होइन जे भए पनि यहाँनिर उमा यालम्बर र उको छ यहाँ अरुण डाँडामा चाहिँ। के यो शिवको, ए शिव पर पर छ, देखिँदैन त, यस्तो छ। अनि दिन गौतम बुद्धको मूर्ति यहाँ छ, अनि यहाँ तल शिवजीको, त्यहाँदेखि तल एलम्बरको छ। तिनवटा मूर्तिहरू छ अरुण डाँडामा चाहिँ। यस्तो छ। अहिले चाहिँ अलिअलि फुले फुले जस्तो भइरहेछ। तर लेकमा चाहिँ घाँस घाँस हिँड्नु पर्दो रहेछ नि त। म त यस्तो अब त्यो उमा नि बेसीमा त खासै पानी पऱ्यो नि त्यस्तो हुँदैन नि त। अनि म त यस्तो हिँडिदिएको त आम्बो ब्ल्याङ्गे लडिरहेको क्या, कस्तो खतरा फुल फुल्यो मसिनो। तिर चाहिँ भर्खरै चियाहरू हाल्नु भएको रहेछ, मसिनो मसिनो बिरुवा रहेछ। तलदेखि नै हाल्दै ल्याउँ भएको कि के हो?
खै चिप्लो छ है, जुत्ताको त बाँधा भनेको अघिदेखि मैले होइन।
एकछिन न हौ, अब उयो पुगेर। यस्तो दिन चाहिँ त के साह्रो धुम्मिएको।
यस्तो छ मौसमको कुरा गर्नुपर्दा चाहिँ एकदम धुम्म आनन्दै। यस्तो दिन चाहिँ धुमिरहेको रहेछ नि, यस्तो दिन धुमेको छ भनेर थाहा नै थिएन। वहाँनिर भोजपुरमा चाहिँ गर्मीले हपहपी भइरहेछ, यहाँ चाहिँ
के गर्ने भन्दा बसेर त्यस्तै गर्ने बनाएको।
जाउँ ल,
त्यस्तै गर्ने बनाएको।
हिँड्नु न ल,
पिङ खेल्ने थियो यहाँ हेर न।
छिटो आउनु। कस्तो खतरा हावाले हल्लिएको यो।
घाँस।
यस कस्तो दामी फुलेको त, क्या दामी, कस्तो मजाले, कस्तो खतरा फुलेको है यिनीहरू। दिन चाहिँ लास्टै धुमिरहेको छ। अब चाहिँ हामी फर्किएको भन्नुपर्छ, चिसो रहेछ क्या मौसम चाहिँ एकदम। ए अरुण डाँडादेखि लाग्यो चाहिँ चिसो चिसो मौसम, अनि त्यसपछि धुमेको थियो, जाडोमा बस्नै सक्दैन, त्यही भएर हामी चाहिँ लाग्यो भोजपुरतर्फ फेरि फर्किनु। छिटै खाइहेर्दै यो साह्रो लेखमा चाहिँ दिन धुमेको, दिन चाहिँ बिजोग रहेछ। लेकतिर चाहिँ भोजपुरतिर चाहिँ गर्मी छ। लेकमा त्यस्तो गोगनहरू बाँस हुने है, गोगन बोनी बारो
हाम्रो
हाम्रोतिर पनि पाउँछ पाउँछ। लेकमा पाउने भनेको गोगन बाहेक अरू के पाउँछ त नि, अरू त हुनु परेन। हामी चाहिँ फाइनली यहाँनिर स्यामसिला आइपुग्नु लागिसक्यो। माथिबाट नि झरिसक्यौँ, अरुण डाँडाबाट पनि। अरुण डाँडा सेमसिलातिर चाहिँ एकदम धेरै चिसो रहेछ है। भोजपुर हेरी चाहिँ भोजपुरमा त क्या गर्मी छ यहाँ त नि।
धेर कोल्टाएको थियो नि जुत्ताले भुइँदै छिर्यो, धेर कोल्टाए।
क्या चर्केको अनुहार क्या घोडा पनि।
हामी चाहिँ यता जाँदैछौँ। यहाँ भोजपुरको अहिले यहाँ तल एउटा फुल छ कि रोडमा यस्तो भाइरल भइरहेछ कि त्यही फुल भएकोसम्म हामी चाहिँ जाँदैछौँ। यहाँ माथि बस्नुपर्छ अनि त्यहाँ बसेर बाहिर निस्केर यता उता हेर्दा हेर्दा म त कस्तो कहिले 100 दिन कटाउनु झ्याउ लागिसक्यो।
यति भन्दा त त्यो माथि कृषि अफिसमा पो हो त।
हजुर?
कृषि अफिसमा।
अहिलेसम्म त्यो पनि थाहा छैन। लगेर जाँदा हुन्छ हौ तल आँखातिर। अनि त्यसो के को काम हो? ए, कसर हो यो? परतिर पो बनाएन त यता त है। Oh my God. ए, यहीँ रहेछ। आमामा, मान्छे त। साथीहरू, फाइनली यही फुल हो भोजपुरको फाइनली। अलिक अगाडि जाउँ न, अहिले फर्किन। Oh my God, मान्छेको भिड छ, भिड। आमामा, साथीहरू, त्यो फुलमा चाहिँ मान्छे यति धेरै रहेछ कि मान्छे यति धेरै रहेछ, एक दुईवटा फोटो खिचेर जाऊँ भनेको त मान्छे त पुरै गरि नसक्ने, बयानै गरि नसक्ने हो। एकछिन बसौँ। हामी चाहिँ त्यो फुलमा आएको थियौँ। फुलमा चाहिँ यति धेरै मान्छेहरू छ कि साथीहरू, कुरा गरि नसक्ने तरिकाले। अनि अलिक अगाडि आइरहेको थियौँ। अनि फेरि हामी चाहिँ अब जाँदैछौँ हेर्दै गर्नु होला। फोटो खिचेर जानु भनेको पालै नपाइन्छ जस्तो छ क्या। कम भएछ नि त। यो फुल चाहिँ अहिले खतरा भाइरल भइरहेको छ यहाँ भोजपुरको। देखिएन हौ लाइटले। फाइनली साथीहरू, फुलमा फोटो खिचेर पनि फर्किसक्यो। मान्छे त यति धेरै हुँदो रहेछ कि त्यो फुलमा फोटो खिच्ने, आमामामा, के साह्रो है। अहिले त अलिक घटिरहेको छ नि अघिभन्दा। बल्ल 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 खिचेर एक दुईवटा, धेरै राम्रो त खिचिएन, धेरै मान्छे थियो, पालो नआउनु अवस्था, त्यतै भएर खिची खिची खिचेर हिँड्यो। यहाँ पनि रहेछ त होइन त्यस्तो? तर एकदम धेरै चलेको अहिलेको युवा दाइहरूले बस्ने ठाउँ पनि बनाइदिनु भएको छ। यहाँनिर पनि बस्ने ठाउँ बनाउनु हुँदो रहेछ। आजको घुमघाम चाहिँ एकदम रमाइलो भयो होइन। अनि एकदम सुन्तलेमा, ए, सरी, अरुण डाँडामा चाहिँ एकदम चिसो बढी रहेछ क्या। यता भोजपुरतिर चाहिँ त्यस्तो चिसो छैन, गर्मी भइरहेछ होइन। अनि वहाँ चाहिँ यस्तो चिसो रहेछ। अनि अब यति भन्दै फर्स्ट अफ अल तपाईँहरू मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। अनि यति भन्दै अब चाहिँ मेरो भिडियोलाई यहीँ इन्ड गर्नुपर्ने हुन्छ। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै यो भिडियोबाट छुट्टिन्छु। बाई बाई साथीहरू।